हामी बाइनोमियल थ्योरमको चाहिँ एउटा क्वेसन गर्दैछौँ, जुन चाहिँ 2 मार्क्सको लागि चाहिँ कहिलेकाहीँ 2 मार्क्स, कहिलेकाहीँ 4 मार्क्सको लागि चाहिँ के गरिरहेको हुन्छ त, सोधिरहेको हुन्छ। कति मार्क्सको लागि भन्दाखेरि 4 मार्क्स कि त 2 मार्क्स, प्रायः चाहिँ हाम्रो 4 मार्क्सको लागि नै सोधिरहेको हुन्छ, तर अब कहिलेकाहीँ चाहिँ 2 मार्क्सको लागि पनि सोधिने गर्छ। र यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीले लग 1 प्लस एक्सको फर्मुला, यसमा इम्पोर्टेन्ट भनेको 1 प्लस लग एक्सको फर्मुला भयो। लग यस्तो क्वेसन गर्नु अघि हामीलाई फर्मुलाहरू थाहा हुनुपर्छ। लग 1 प्लस एक्सको e को पावर एक्स नै मानौँ हामी, e को पावर एक्स, यस्ता फर्मुलाहरू चाहिँ के गर्नुपर्छ त हामीले याद हुनुपर्छ। किन याद हुनुपर्छ भन्ने कुरा म भनिहाल्छु हजुरहरूलाई कि किन भन्दाखेरि यहाँ हामीलाई प्रुभ गर्नु भनेको छ if y equals to, हामी क्वेसन हेर्न सक्छौँ अहिले, यहाँ क्वेसन हेर्न सक्छौँ, y equals to x minus x minus x square 1 by 3 x cube minus डटलाई चाहिँ के गर्नु छ त, प्रुभ गर्नु छ। के गर्नु छ, प्रुभ गर्नु छ। र हामीलाई के प्रुभ गर्नु छ भन्दाखेरि x equals to y plus y square by 2 dash, हामीलाई यो भन्छौँ plus 1 by 3 dash y cube plus, यसको मतलब हुन्छ कि 3 भन्दा चाहिँ अब 3 को भ्यालु भन्दा चाहिँ एक कम हुँदै जानु है। यसमा चाहिँ यो ड्यासको मतलब हुन्छ भ्यालु घट्दै जानु, कतिले त 1 ले घट्दै जानु, जबसम्म यसको भ्यालु चाहिँ के हुँदैन, 1 हुँदैन भन्छौँ हामी है त। ल लग 1 प्लस एक्सको फर्मुला थाहा हुने बित्तिकै हामीले के गर्न सक्छौँ त, सजिलै 1 माइनस एक्सको फर्मुला थाहा पाउन सक्छौँ। सो लग 1 प्लस एक्सको फर्मुला थाहा हुनु पऱ्यो पहिला त। के हो भन्दाखेरि लग 1 प्लस एक्स भनेको के हो भन्दाखेरि x minus x square by 2 है, जुन हामीलाई गिभन दिएको छ नि त्यो नै के को भ्यालु हो त भन्दाखेरि, त्यो नै के को भ्यालु हो त, लग 1 प्लस एक्सको भ्यालु हो है। र एक्सको power 4 divide by 4 plus dot dot गर्थेँ है त मैले भने। ल अब लग एक्सको पनि सेम, अब के गर्ने त भन्दाखेरि यहाँ अडमा चाहिँ पोजिटिभ, अडमा चाहिँ सरी अडमा चाहिँ के छ त पोजिटिभ छ भने इभेनमा चाहिँ के छ त नेगेटिभ छ, नेगेटिभ छ भने एक्सको फर्मुला हेरौँ है त। ए को पावर एक्सको फर्मुला हेरौँ। ल ए को पावर एक्सको फर्मुला हुन्छ के हुन्छ, 1 plus x by 1 factorial, ए को पावर एक्स भनेको 1 प्लस 1 फ्याक्टोरियल भन्छौँ हामीहरूलाई खासमा, अघि मैले ड्यास भनेको थिएँ, फ्याक्टोरियल हो, plus x square by 2 factorial plus x cube by 3 factorial plus dash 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 हुँदै जान्छ। ल अब बुझ्नु होला, जति पावर भयो त्यति तल चाहिँ के हुन्छ ड्यास फ्याक्टोरियलमा आउँछ भनेर बुझ्नु पऱ्यो है त। सो अब यति थाहा भइसकेपछि I can easily solve it है त। हामीलाई चाहिँ यस्तो क्वेसनहरू चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। सो अब गिभेन, अब हामी यहाँ हेरिहालौँ, म क्वेसनको माथि गर्दैछु, क्वेसन हेर्नु होला तपाईँहरूले। ल हामीलाई गिभेन के दिएको छ त, y equals to x minus x minus x square by 2 plus x cube by 3 dot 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 दिएको छ। अब यो भनेको त हामीले भर्खरै के को फर्मुला लेखेको हो त, लग 1 प्लस एक्सको फर्मुला लेखेको हो नि त। अब हामीले एउटा के प्रोपर्टी युज गर्नुपर्छ भन्दाखेरि यदि मैले बोथ साइड नै इको पावरले मल्टिप्लाई गरिदिएँ, इले मल्टिप्लाई गरिदिएँ भने युलरमा चाहिँ चेन्ज गरेँ भने के हुन्छ त, इको पावर why, मतलब बोथ साइड के गर्दा मल्टिप्लाई गरेँ भने so e log 1 plus x. अब ई र लग सँगै आइसकेपछि के हुन्छ त, हो यिनीहरू हट्छ हैन। सो ई को power y equals to 1 plus x हुने रहेछ।
अब हामीलाई त हेर है, यहाँ फर्मुलामा हामीलाई क्वेसन केमा दिएको छ त हेर्नुहोस् त, यहाँ प्रुभ गर्नुपर्ने केमा छ त वाइको टर्ममा छ नि त। त्यही भएर अब म के गर्छु त भन्दाखेरि ईको पावर वाइलाई खोल्छु। अघि हामीले यक्सको फर्मुलामा लेखाएको थियौँ नि, यक्सको टर्ममा हो, 1 plus y by 1 factorial plus y square by 2 factorial plus र जति हामीलाई प्रुभ गर्नु दिएको हुन्छ नि क्वेसनमा हो त्यति नै हामीले लेख्नुपर्ने हुन्छ। हामीलाई 3 सम्म दिएको छ, त्यही भएर 3 सम्म मात्र लेख्छौँ है त। प्लस ड्यास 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 र हामीलाई इक्वल टूको साइडमा पनि छ त इक्वल टु 1 प्लस एक्स भयो है। अब यो 1लाई र यो 1लाई क्यान्सल आउट गर्न पाउँछौँ हामीले है, क्यान्सल गर्न पाउँछौँ। ल एकछिन पखाउँ है त, के गर्न पाउँछौँ त, क्यान्सल गर्न पाउँछौँ। अब यक्स इक्वल्स टु हेर्नुहोस् त, यक्स इक्वल्स टु के आउने भयो त, y by 1 factorial plus y square by 2 factorial plus y cube by 3 factorial, यहाँ फ्याक्टोरियल छुटेको रहेछ है त, 1 by 3 factorial plus dot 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 dot. यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, प्रुभ गर्न सक्छौँ। ल यसरी चाहिँ हामीले एउटा क्वेसन सल्भ गऱ्यौँ। सो नेक्स्ट क्वेसन गरौँ है त। त्यस्तै गरी हामीले लगसँग रिलेटेड एउटा क्वेसन गऱ्यौँ, जुन हामीलाई कति मार्क्सको सोध्छ त्यो पनि भन्दाखेरि 4 मार्क्सको लागि नै सोधिरहेको हुन्छ। र अब हामीलाई कसरी सल्भ गर्न सक्छौँ भन्दा एलएचएस र आरएचएस हामी दुवै तर्फबाट गर्न सक्छौँ है। र हामीले मेरो पहिलाको भिडियोहरू हेरेका छौँ भने चाहिँ के छ त भन्दाखेरि मैले आरएचएसबाट गरेको छु, लग 2बाट लिएर गरेको छु हैन। तर आज चाहिँ म अलिकति डिफ्रेन्ट तरिकाले गर्न गइरहेको छु। के डिफ्रेन्ट भन्दाखेरि एलएचएसबाट क्वेसनलाई के गर्न खोजिरहेको छु त भन्दा सल्भ गर्ने कोसिस गरिरहेको छु है त। ल एलएचएसबाट गर्नु अघि हामीले एकचोटि फेरि लगको माइनस र प्लस, अघि प्लसवाला त लेखिसकेको छु मैले, माइनसवाला पनि एकचोटि यसो हामी लेखिदिउँ है त फर्मुलाहरू। ल लग किन लेखिरहेको छु भन्दाखेरि काम लाग्छ हामीलाई अहिले यहाँ, त्यही भएर लग 1 प्लस एक्सको फर्मुला के हुन्छ त, x minus x square by 2 plus x cube by 3 थ्रीसम्म छ, त्यही भएर मैले लिइनँ बाँकीको टर्महरू है। भने अब लग 1 माइनस एक्स है त, लग 1 माइनस एक्सवाला हेरौँ त के हुन्छ त भन्दाखेरि minus x minus x square by 2 minus x cube by 3 minus यो माइनस हो है, minus dot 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 हुन्छ, हो कि होइन। अब हामीलाई यहाँबाट ल अब लगको फर्मुला युज गर्नुपर्ने हुन्छ हामीले एलएचएसमा है त। के गर्नुपर्ने हुन्छ एलएचएसमा, के गर्नुपर्ने हुन्छ, ल एलएचएस लेखिहालौँ। एलएचएस के छ त, 1 by 2 1 into 2 छ, 1 इन्टु 2 छ प्लस 1 बाई 2 माइनस 2 को स्क्वायर छ plus 1 by 3 minus sorry point into 2 को पावर 3 छ प्लस डट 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 छ। ल अब हामीले लगको न प्लसवाला फर्मुला युज गर्न सक्छौँ न माइनसवाला। किन भन्दाखेरि हेर न, न यहाँ हाम्रो स्क्वायर न यक्सको टर्म छ हैन, ल त्यो पनि हामीले लिएर आउँला अरे अहिले हैन। तर यो सबै माइनस भएको र एउटा स्क्वायरमा मात्र माइनस भएको टर्म चाहिँ कहाँबाट ल्याउने त? अब यहाँ त सबै के छ त प्लसमा छ। अब क्वेसन यहाँ आउँछ, अहिले त्यो लिएर आउँला हैन, त्यो लिएर आउँला। र अहिले हाम्रो यक्सको तल केही पनि छैन भने 1 हुन्छ नि, थाहा छ नि त सबलाई, 1 2 3 भयो हैन। अब हेर त जुन एलएचएसमा छ नि हामीले 1 2 3 मिलाउन सक्छौँ कि सक्दैन, एकचोटि हेरौँ न। 1 2 3 चाहिँ ल्याउन सक्छौँ कि सक्दैन, जस्तै 1 यो 2 भयो, 3 छ कि छैन, छ। भनेपछि यो वान वान बाई यो टूलाई टू स्क्वायरलाई टूको पावर थ्रीलाई माथि पठाइदिउँ न त एकचोटि के हुँदो रहेछ है त, के हुँदो रहेछ एकचोटि माथि पठाइदिउँ न। ल माथि पठाइदिउँ है त। ल मतलब कि 1 by 2 divide by 1 है प्लस 1 बाई टूको whole square by 2 plus 1 by टूको power 3 divide by 3 plus dot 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 हुन्छ हैन। अब हामीले यस्तो किन गरेको भन्दाखेरि यो 1 2 3 यो लगको फर्ममा हामीलाई किनकि लग चाहिएको छ नि त आरएचएसमा, अनि हामीले 1 2 3 मिलायौँ। अब यक्स स्क्वायरको ठाउँमा हेर त, अब यक्सको ठाउँमा पनि हेर न, यो हामीले यसलाई इन्टिग्रेट गर्न सक्छौँ नि, यसलाई यो यक्स गर्न सक्छौँ, 1 बाई टूलाई यक्स मान्ने हो भने फेरि है। अब यहाँ हामीले 1 बाई टूलाई माथि पठाएपछि अझै के आइडिया आयो भन्दाखेरि 1 बाई 2 1 बाई 2 सबैमा सेम रहेछ। अनि हेर त यो 1 बाई 2 भनेको यक्स भयो भने यहाँ 1 बाई 2 भनेको यक्स भयो भने यक्स स्क्वायर भयो जुन हाम्रो माथि छ। हेर त लगको हरेकमा के के छ त यक्स स्क्वायर छ। अब हेर त यो यसलाई पनि यक्स क्युब हुने भयो भनेपछि यक्स यहाँ कति रहेछ त 1 बाई 2 रहेछ भनेर हामीले के गर्यौँ त पत्ता लगायौँ। तर अझै पनि हामीले लगको फर्मुला के गर्न सक्दैनौँ त एप्लाई गर्न सक्दैनौँ। किन? किनकि त लगको कि त सबैमा माइनस हुनु पर्यो कि त के भन्छ अरे इभेन पावर इभेन भएकोमा मात्र के हुनु पर्यो त माइनस हुनु पर्यो, जुन हाम्रो यहाँ अहिलेसम्म केही पनि त्यस्तो आएको छैन। यक्सको भ्यालु 1 बाई 2 रहेछ भनेर थाहा पायौँ, तल 1 2 3 भनेर लगको फर्मुलामा मिलाउन खोज्दाखेरि अहिले पनि मिलेन। तर हामीलाई अझै एउटा के थाहा छ त भन्दाखेरि माइनसले मल्टिप्लाई गरिदिउँ न है, माइनस माइनस के हुन्छ त माइनस वान होइन, यस्तो भन्न खोजेको है मैले फेरि, माइनस इन्टु माइनस के हुन्छ त, के हुन्छ त भन्दा प्लस हुन्छ नि। अब यो दुईटा त एउटालाई यहाँ एउटालाई बाहिर राखिदिउँ, एउटालाई के गरिदिउँ त भित्र मल्टिप्लाई गरिदिउँ न त। ल 1 बाई 2 माइनस अनि तल पनि 1 छ है त, यसको स्क्वायर तल 2 माइनस 1 बाई टूको होल क्युब डिभाइड बाई 3 अनि माइनस डट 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 हुँदो रहेछ भनेर हामीले थाहा पायौँ। अब यो त के को फर्मुला हो भन्दाखेरि लगको हो, माइनस अलरेडी अगाडि छ, 1 माइनस माइनसको फर्मुला रहेछ, तर यक्सको ठाउँमा कति छ हाम्रो 1 बाई 2 छ। ल अब यो 1 माइनस 1 बाई टूलाई सल्भ गरौँ, कति आउँदो रहेछ minus log 2 minus 1 by 2 है equals to minus log 1 by 2 आयो। अब हामीले यहाँ अब लगको एउटा प्रोपर्टी युज गर्नुभन्दा अगाडि 1 बाई 2 भनेको के रहेछ त माइनस लग 2 को पावर माइनस 1 रहेछ। अब लगको प्रोपर्टी के छ भन्दाखेरि यसरी ए लग यक्स छ भने हामीले के लेख्न पाउँछौँ त यसलाई भन्दाखेरि के लेख्न पाउँछौँ भन्दाखेरि लग यक्स स्क्वायर भनेर लेख्न पाउने रहेछौँ के, सरी स्क्वायर भन्ने आएछ के अरे ए यक्सको पावर ए लेख्न पाउने रहेछौँ। सो भनेपछि मैले यो माइनसलाई त के गर्न सक्छु त 2 को पावर माइनस 1 को के गर्न सक्छु त माइनस 1 गर्न सक्छु नि त। ल अब यो लग 2 को पावर माइनस 1 इन्टु माइनस 1 भयो, माइनस 1 इन्टु माइनस 1 भनेको के हुन्छ त प्लस 1 हुन्छ, लग 2 को पावर 1 हुन्छ र 2 को पावर 1 भनेको 2 नै हो। सो लग 2 के भयो त हाम्रो यसरी प्रुभ हुन्छ, यसरी प्रुभ हुन्छ। अब कतिलाई यो मेथड अब अचम्म लाग्न सक्छ हैन, कतिलाई यहाँ अचम्म लाग्न सक्छ मेथड। अब अर्को मेथड के छ भन्दाखेरि हामीले 2 को पावर माइनस 1 नगरिकन डाइरेक्टै के गर्ने त यो वाला अप्लाई गरिदिने, ए लग एक्सको फर्मुला अप्लाई गरिदिने। कसरी त भन्दाखेरि लग 1 बाई 2 को पावर माइनस 1 भनेको कति रहेछ त भन्दाखेरि डाइरेक्टली लग 2 लेख्न पाइयो है, कतिले भन्छन्। अब यो 1 बाई 2 भनेको त कति हो त भन्दाखेरि अझै ठुलो 1 बाई 1 बाई 2 हो नि त हैन। अब यसलाई हामीले 1 इन्टु 2 बाई 1 गर्छौँ, भनेको के रहेछ त? 2 रहेछ हैन। यसरी हामीले डाइरेक्ट पनि लेख्न पाउने छौँ यदि तिमीहरूलाई थाहा छ भने। अब कतिलाई थाहा नपनि हुन सक्छ हैन, अब थाहा पनि नहुन सक्छ, त्यही भएर चाहिँ यो मेथड पनि गर्दा भयो या यो मेथड डाइरेक्ट युज गर्दा पनि भयो। अब यहाँ।